हराएको छ स्वरूप, भएको छ बेहाल, कसले हेर्छ? हराभरा बस्ती उजाडियो आजकल, कसले हेर्छ? उता राजनीतिज्ञहरू महलमा पुगेको बेला, उता राजनीतिज्ञहरू महलमा पुगेको बेला, हराएको छ स्वरूप, भएको छ बेहाल, कसले हेर्छ? समयले पनि साथ दिनेछ एक दिन, पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन, पिर नगर। आफ्नाहरूले बिर्सिए भनी दुखी रहेछौ तिमी। जब तिमीले मन्द मुस्कुराएको देख्छु अनि म सम्झिन्छु आज पूर्णिमा हो। जब तिमी हाँसिदिन्छौ निर्मल हाँसो अनि म सम्झन्छु वसन्तले फुलहरूको यौवन फैलाउँदै पहिलो बहार पसारिरहेको छ।
तपाईँको यो पुस्तक चाहिँ किन किन्ने के? यसमा के छ, केही भन्नुहुन्छ?
अवश्य पनि, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। मान्छेले पैसा जति मेहनतले कमाउँछ, जति चाहिँ श्रम र श्रद्धा, जति चाहिँ उसले पसिनाले बेचेर कमाउँछ, उसले आफ्नो समय बेचेर कमाउँछ, त्यो भनेको उसले आफ्नो जीवनको अंश बेचेर कमाएको हो। र उसले कुनै पनि ठाउँमा त्यो पैसाको प्रयोग गर्छ भने उसले आफ्नो जीवनको अंशको प्रयोग गरेको, जीवनको प्रयोग गरेको र त्यो सार्थक अवश्य पनि हुनुपर्छ। उसले लगानी गरेको पैसाको भ्यालु उसलाई चाहिँ एकदम त्यो मल्टिप्लाई भएर आओस् अझ सकेसम्म, नभए पनि त्यसको त्यही त फिर्ता हुनुपर्छ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
Star टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तुतकर्ता विनोद कुमार घर्ती रिदम। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ स्टार टेलिभिजन। स्टार टेलिभिजनको आजको श्रृङ्खलामा म जाजरकोटमै रहेर जाजरकोटमा भएका यी ऊर्जाशील प्रतिभालाई देखाउने प्रयासमा छु। यति बेला क्यामेरामा साथ दिँदै हुनुहुन्छ रिदम बाबु। जाजरकोटको बारेकोट गाउँपालिका एक रामीडाँडाका एक सर्जक हुनुहुन्छ मेरो साथमा। उहाँको नाम रमेश घर्ती आलोक हो। विगत लामो समयदेखि साहित्यिक यात्रा तय गर्नुभएको आलोक आज मेरो साथमा हुनुहुन्छ। ब्याकग्राउन्डमा जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 को पृष्ठभूमि देखाउँदै म जाजरकोटबाट यो भिडियो फुटेज निर्माण गर्दैछु। तपाईँको कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई फलो गर्नुहोला। र केही अंश त तपाईँलाई मैले हाइलाइटमा पनि देखाइसकेँ, उहाँको कला के हो, प्रतिभा के हो भनेर तपाईँले त हाइलाइटमा हेरेर पनि यहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। उनै साहित्यकार, अझ भनौँ जाजरकोटका अहिलेका जल्दबल्द पत्रकार समेत हुनुहुन्छ उहाँ। उहाँसँग आज म केही साहित्यिक भलाकुसारी गर्नेछु र उहाँको सिर्जनालाई चाहिँ देखाउनेछु। उहाँले चाहिँ केही दिन पहिले फाउन्डेसन अफ मिनिङफुल लाइफ भनेर चाहिँ उहाँले एक सुन्दर जीवन सिकाउने सुन्दर पुस्तक निर्माण गर्नुभएको छ। मेरो हातमा यो पुस्तक छ। यो पुस्तकको विषयमा पनि आज छलफल गर्नेछौँ। यति बेला म रमेश घर्ती आलोकलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हजुर, हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
रमेशजी, आज चाहिँ स्टार टेलिभिजनको यो प्रतिभा खोजी कार्यक्रममा हुनुहुन्छ। प्रतिभा खोजी कार्यक्रमको श्रृङ्खलामा आज म तपाईँसँग भलाकुसारी गर्दैछु। सन्चै हुनुहुन्छ होला नि?
हजुर, एकदमै सन्चै छु र अब तपाईँहरूको कृपाले मायाले सन्चै छु र सन्चै हुनुहुन्छ होला भन्ने कामना पनि गर्छु।
तपाईँ स्टार टेलिभिजन हेर्नुहुन्छ या हेर्नु हुँदैन?
मैले खासै टेलिभिजन हेर्ने चाहिँ गरेको छैन, अबदेखि गर्न पर्ला, अबदेखि हेर्छु।
भनेपछि तपाईँले मेरो कार्यक्रम चाहिँ हेर्नु भएको छैन, सम्भवतः तपाईँ चाहिँ कार्यक्रममा नै नयाँ भइदिनु भयो आज।
एकदम, त्यस्तै भन्नुपर्छ।
ल ठिक छ, मलाई पनि खुसी लाग्यो, नयाँ वाचकसँग छु आज। ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ?
आजको दिनमा त म खासै यही पुस्तकै सिलसिलामा छु। म पुस्तकहरू अब साथीहरूलाई चाहिँ पुस्तकहरू पुर्याउने, पुस्तकको विषयमा चर्चा गर्ने, छलफल गर्ने, यो विषयमा चाहिँ कुराकानी गर्दै म यस्तैमा व्यस्त छु पछिल्लो समय।
तपाईँको अलिकति परिचय त मैले अगाडि पनि दिइसकेँ होइन? खास गरी तपाईँको आफ्नै मुखारबिन्दुबाट तपाईँको वास्तविक ठेगाना बताइदिनु।
मेरो वास्तविक ठेगाना चाहिँ जाजरकोट जिल्ला बारेकोट गाउँपालिका वडा नम्बर 1 रामीडाँडाको धौलाकोट टोल, पहिलाको चाहिँ साबिकको रामीडाँडा गाविस वडा नम्बर 9 र हालको चाहिँ वडा नम्बर 1 बारेकोट गाउँपालिकादेखि। मेरो नाम चाहिँ रमेश घर्ती आलोक, हजुरले पनि अगाडि नै अवगत गराइसक्नु भएको छ। अनि म पेसाले पत्रकारिता पनि गर्ने अनि लेखन र साहित्यलाई पनि त्यति नै अलिकति प्रायोरिटी दिने। म लेखन साहित्यलाई भन्दा पनि पछिल्लो समय चाहिँ म दर्शनमा, जीवन दर्शनमा चाहिँ अलिकति सरिक छु। जीवन दर्शन, जीवन व्यवस्थापन, जीवन रूपान्तरणको अभियानलाई, यसलाई चाहिँ एउटा अभियानकै ढङ्गमा चाहिँ मैले स्वीकार गरेको छु र यसमा चाहिँ सरिक छु, म लागिरहेको छु भन्नुपर्छ।
जाजरकोटमा बस्दै गर्दा, जाजरकोटमा हुर्किँदै गर्दा तपाईँले चाहिँ यति लामो, झन्डै कति पेजको छ यो, 422 पेजको किताब निकाल्न सम्भव भयो? कसरी सम्भव भयो तपाईँलाई यसरी यति लामो, यति ठुलो किताब निकाल्न तपाईँलाई?
यो सम्भव कसरी भन्ने कुरा कस्तो हुन्छ भने, यो सम्भव कुनै पनि कुरा चाहिँ अकस्मात हठात हुने कुरा चाहिँ होइन। यो एउटा चाहिँ विचार, त्यसपछि चाहिँ भावना, त्यसपछि लगनशीलता, यो जुन आफूभित्रबाट त्यो जुन एउटा चाहिँ उद्देश्य छ, जाग्छ, जन्मिन्छ मनमा, मान्छेको चेतनामा जब एउटा कुनै पनि किसिमको उद्देश्यले एउटा बीजारोपण गरिसकेपछि त्यसपछि त्यसको हुटुटी जो हुन्छ नि, मैले चाहिँ त्यो प्राप्त गर्ने हुटुटी जो हुन्छ, त्यसले गर्दा चाहिँ हामीलाई जुनसुकै ठाउँबाट पनि सफल बनाउँछ अथवा चाहिँ त्यसमा चाहिँ एउटा बिन्दुसम्म पुर्याउँछ। हुनसक्छ हाम्रो चाहिँ जाजरकोटको दुर्गम क्षेत्रबाट यो एउटा प्रकाशनको निम्ति अथवा चाहिँ जीवन दर्शनलाई एउटा प्रकाशमा ल्याउनका निम्ति, एउटा पुस्तकलाई छपाउनका निम्ति चाहिँ सजिलो छैन हाम्रो जाजरकोट जस्तो ठाउँमा बसेर। तथापि केही समय यसले चाहिँ हामीलाई विलम्ब गराउन सक्छ, ढिला गराउन सक्छ, अप्ठ्यारो असहज परिस्थिति चाहिँ सिर्जना गर्न सक्छ, तर यो नै हाम्रो सफलताको अन्तिम बिन्दु भने हुन सक्दैन, अन्तिम बाधक हुन सक्दैन।
तपाईँले अब यो एउटा चाहिँ किताब निकाल्नुभयो, फाउन्डेसन अफ मिनिङफुल लाइफ भनेर चाहिँ माथि हेडलाइनमै लेख्नु भएको छ होइन, जसमा चाहिँ एक सुन्दर जीवन सिकाउने सुन्दर पुस्तक भनेर चाहिँ यहाँले चाहिँ टपिकमै त्यही लेख्नु भएको छ होइन। यसमा चाहिँ समग्र रूपमा जाजरकोटलाई नै त्यो डेडिकेटेड गरेर अथवा जाजरकोटको वेशभूषालाई, जाजरकोटको परम्परालाई नै समेटिएर लेखिएको छ या के छ?
यो जस्तो कि यसको चाहिँ शीर्षकबाट हामीले बुझ्न सक्छौँ कि फाउन्डेसन अफ मिनिङफुल लाइफ अथवा चाहिँ सार्थक जीवनको आधारहरू, अर्थपूर्ण जीवनको आधारहरू। यो कुनै एउटा ठाउँ विशेषले नभइकन, कुनै एउटा चाहिँ देश विशेषले नभइकन, कुनै संस्कृति विशेषले नभइकन यो वर्तमान समाजको निम्ति, वर्तमान समयको निम्ति चाहिँ हाम्रो जुन समयको अहिलेको जुन परिस्थिति छ, जुन परिवेश छ र यो समयमा मान्छेको जीवनलाई सार्थक बनाउनका निम्ति, मान्छेलाई चाहिँ अर्थपूर्ण ढङ्गले चाहिँ जीवनको अनुभूति गराउनका निम्ति आवश्यक पर्ने पूर्वाधारहरू जे जे हुन सक्छन्, आवश्यक पर्ने त्यसका चाहिँ आधार स्तम्भहरू जे जे हुन सक्छन्, पूर्व शर्तहरू जे जे हुन सक्छन्, त्यो मैले मेरो विवेकले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म, मेरो कल्पनाशीलता र मेरो रचनात्मकता अनि मेरो अध्ययनले भ्याएसम्म, मेरो खोजले भ्याएसम्मका तिनी आवश्यकताहरू, तिनी पूर्वाधारहरू अनि तिनी स्तम्भहरूलाई चाहिँ, आधार स्तम्भहरूलाई मैले यसमा समावेश गरेको छु। यस कारणले गर्दा यो चाहिँ जाजरकोट लक्षित मात्रै नभइकन यो अहिलेको चाहिँ समय सान्दर्भिक अथवा चाहिँ अहिलेको वर्तमान युग, वर्तमान समय लक्षित चाहिँ छ भन्न पर्छ यसको बारेमा।
अनि तपाईँले चाहिँ यो किताब रचना अथवा यो किताब लेखन गर्दै गर्दा योभन्दा पहिला तपाईँलाई चाहिँ कुनै कतै श्रेय छ, कतै यो गर्नुपर्छ, तपाईँमा यो सम्भावना छ, तपाईँले यो गर्न सक्नुहुन्छ भनेर छ नि, आफूभन्दा अग्रज साथीहरूले अथवा अग्रज साहित्यकारहरूले, अग्रज लेखकहरूले चाहिँ नि त्यो कुनै प्रेरणा दिएको कुनै त्यस्तो खालको कुनै क्षण छ?
यो प्रेरणा त मान्छेको जीवनमा कुनै पनि काम गर्नका निम्ति एक किसिमको प्रेरणा चाहिँ हुन्छ, चाहे त्यो आन्तरिक रूपमा होस्, चाहे बाह्य रूपमा होस्, चाहे चाहिँ उसको चाहिँ कुनै क्षेत्रले होस्, कुनै व्यक्तिले होस् अथवा चाहिँ कुनै अवस्था व्यवस्थाले पनि त्यो प्रेरित गर्न सक्छ। जहाँसम्म मेरो हकमा भन्नुपर्दाखेरि मेरो चाहिँ प्रेरक अथवा चाहिँ मलाई प्रेरित गर्ने कुनै विशेष व्यक्तित्व चाहिँ हुनुहुन्न, किनकि कुनै व्यक्तिको प्रेरणाद्वारा अथवा कुनै व्यक्तिको सृजनाद्वारा चाहिँ म योतर्फ प्रेरित भएको छैन। यसमा मैले लाग्नुको अथवा चाहिँ जीवन व्यवस्थापन, जीवन रूपान्तरणका निम्ति मैले जीवन व्यवस्थापन, जीवन रूपान्तरणका निम्ति मैले अभ्यास गर्नका पछाडि एउटा कारण के छ त भने म केही समय, केही वर्ष अगाडि एउटा म कम्पनीमा थिएँ। त्यो कम्पनीमा चाहिँ मैले केही महिना बिताएको थिएँ र त्यहाँ मैले एउटा वक्ताको रूपमा काम गरिरहेको थिएँ। त्यहाँ मैले एउटा प्रेरक वक्ता अथवा हामी चाहिँ मोटिभेसनल स्पिकर भन्छौँ, म त्यसको रूपमा चाहिँ मैले 4-5 महिना काम गर्दै गर्दाखेरि त्यहाँबाट मैले जुन एउटा चाहिँ ब्याकग्राउन्ड निर्माण गरेँ र त्यसले मलाई के प्रेरित गर्यो त भने मैले यदि मभित्रको प्रतिभा यदि यो छ, मभित्रको चाहिँ यो क्षमता छ भने यसलाई मैले मेरो देशको भावी पुस्ताको निम्ति, आगामी आउने पुस्ताका निम्ति चाहिँ मैले प्रयोग गर्न सक्नुपर्छ र हाम्रो देशका तमाम युवाहरूलाई चाहिँ यसबाट प्रेरित गर्न सक्नुपर्छ र उहाँहरूको जीवनलाई रूपान्तरण गर्नका निम्ति, व्यवस्थापन गर्नका निम्ति र हाम्रो समाजलाई समग्रमा हामी मानिसको समाज भन्न लायकको बनाउन सक्नुपर्छ भन्ने ध्येयले म आफूभित्रैबाट आत्मप्रेरित भइकन म चाहिँ यो क्षेत्रमा सरिक भएको छु, यो क्षेत्रमा आएको छु।
अनि तपाईँलाई चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो मलाई, हु इज रमेश घर्ती आलाेक? तपाईँले छोटकरीमा भन्नुहोस् कि रमेश घर्ती भनेको को हो? तपाईँले रमेश घर्तीलाई कसरी चिन्नुहुन्छ अथवा रमेश घर्ती आलाेक भनेको को हो? सर्टकटमा भन्नु।
यसका रमेश घर्ती आलाेक भनेको को त? रमेश घर्ती आलाेक भनेको जाजरकोट जिल्लाको एउटा बारेकोट जस्तो दुर्गम क्षेत्रमा अथवा चाहिँ देशले चिन्न नसकेको ठाउँमा, जिल्लाले चिन्न, अझ देशले चिन्न नसकेको जिल्ला हाम्रो जाजरकोट हो, विश्वले चिन्न नसकेको देश हाम्रो हो नेपाल, र देशले चिन्न नसकेको जिल्ला हाम्रो जाजरकोट, र जाजरकोटले पनि चिन्न नभ्याएको ठाउँ बारेकोट, र बारेकोटको पनि अझै पछि परेको बस्तीको एउटा चाहिँ त्यो ठाउँमा जन्मिएको एउटा साधारण मानिस बाहेक केही पनि होइन समग्रमा मेरो हिसाबले भन्नुपर्दाखेरि। तर अब मैले एउटा चाहिँ साहित्य क्षेत्रलाई अँगालेको छु, मैले पत्रकारितालाई अँगालेको छु, मैले लेखनलाई, मैले जीवन एउटा चाहिँ प्रशिक्षणलाई अथवा चाहिँ अहिले जुन एउटा यो पुस्तक हो, यो पनि जीवन प्रशिक्षणको एउटा बाटो हो, एउटा माध्यम हो। यो पुस्तक आफैमा जीवनको वाहक हो, संवाहक हो। यस कारणले गर्दा चाहिँ मलाई चिन्ने मान्छेहरूले, चिन्ने साथीहरूले अथवा चाहिँ मेरो शुभचिन्तकहरूले मलाई कसरी चिन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर मेरो हिसाबले भन्नुपर्दाखेरि रमेश एउटा दूरदराजमा अस्तव्यस्त भएको एउटा साधारण मानिस बाहेक केही पनि होइन।
धन्यवाद, राम्रो परिभाषित गर्नुभयो आफूले आफैलाई नै। अनि आलोकजी, तपाईँको यो पुस्तक त 1000 पिस प्रिन्ट गर्नुभयो, झन्डै यसमा चाहिँ मूल्य पनि देखेको छु मैले, भित्र 500 रुपियाँ लेख्नु भएको छ। यो पुस्तक छपाउँदै गर्दा छ नि धेरैवटा पुस्तक पनि तपाईँले बिक्री गरिसक्नुभयो होला र कसैलाई अब आफ्नो आत्मीयताको लागि कसैलाई फ्रीमा पनि दिनुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँको यो पुस्तक चाहिँ किन किन्ने के, यसमा के छ, केही भन्नुहुन्छ?
अवश्य पनि यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। मान्छेले पैसा जति मेहनतले कमाउँछ, जति चाहिँ श्रम र श्रद्धा, जति चाहिँ उसले पसिनाले बेचेर कमाउँछ, उसले आफ्नो समय बेचेर कमाउँछ, त्यो भनेको उसले आफ्नो जीवनको अंश बेचेर कमाएको हो। र उसले कुनै पनि ठाउँमा त्यो पैसाको प्रयोग गर्छ भने उसले आफ्नो जीवनको अंशको प्रयोग गरेको, जीवनको प्रयोग गरेको हो र त्यो सार्थक अवश्य पनि हुनुपर्छ। उसले लगानी गरेको पैसाको भ्यालु उसलाई चाहिँ एकदम त्यो मल्टिप्लाई भएर आओस् अझ सकेसम्म, नभए पनि त्यसको त्यही त फिर्ता हुनुपर्छ, त्यसको महत्त्व चाहिँ हुनुपर्छ भने मान्छेले मेरो पुस्तकलाई किन किन्ने त? अब यसबाट चाहिँ उनीहरूले के पाउने? योबाट सबैभन्दा पहिलो कुरा चाहिँ उनीहरूले एउटा जीवन व्यवस्थापनको बारेमा चाहिँ बुझ्नेछन्। मान्छेहरूले चाहिँ के बुझ्नुहुन्छ त भने जीवनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, जीवनलाई कसरी बाँच्न सकिन्छ, हामीले बाँच्दै गरेको शैली, हामीले बाँच्दै गरेको पद्धति मिलेको छ कि छैन। किनकि संसार त अहिले यति तीव्र गतिमा दौडिराखेको छ, संसार यति प्रतिस्पर्धामा दौडिराखेको छ, मान्छे यहाँ अहिले कमाउनका निम्ति र बनाउनका निम्ति मात्रै दौडिराखेका छन्, तर बाँच्नका निम्ति कोही दौडिएको छैन। यहाँ बाँच्नका निम्ति जीवनलाई महत्त्व दिएर कोही पनि यहाँ बाँचिरहेको छैन, बाँच्नका निम्ति कोही बाँचेको छैन, केही बनाउनका निम्ति, केही पाउनका निम्ति मात्रै बाँचेको छ। तर मैले सिकाउने कुरा अथवा चाहिँ मेरो पुस्तक फाउन्डेसन अफ मिनिङफुल लाइफले सिकाउने कुरा के हो भने मान्छेलाई बाँच्न सिकाओस्, उसले जीवनको महत्त्व देखाओस्, जीवनको अनुभूति गर्न सिकाओस्, ताकि उसले चाहिँ जुन अवसर पाए, मैले सुरुमा पनि भने जीवन एक अवसर हो र जुन अवसर पाए त्यो अवसर चाहिँ सार्थक रहोस्, जीवन प्रेमपूर्ण रहोस्, जीवन चाहिँ सकेसम्म चाहिँ उपलब्धिहरूले पूर्ण रहोस्, जीवन सकारात्मकताले पूर्ण रहोस्, जीवनमा चाहिँ उसले आत्मनियन्त्रण पनि सिकोस्, जीवनमा उसले चाहिँ त्याग पनि गर्न सिकोस्, उसले चाहिँ स्वीकार्यता पनि सिकोस्, कुनै कुराहरूलाई स्वीकार गर्न पनि सिकोस्, धन हुँदा पनि खुसी हुन सकोस्, धन नहुँदा पनि खुसी हुन सकोस्। यो जुन के अरे निर्धनता, यो सम्पन्नता र विपन्नताको बिचको जुन एउटा फसाल छ त्यसमा चाहिँ सन्तुलित रहन सकोस् र अन्तिममा ऊ आध्यात्मिक ढङ्गले जो चाहिँ चरम सुख हो, चरम आनन्द हो, चरम उत्कर्ष हो जीवनको, त्यो चाहिँ प्राप्त गर्न सकोस् र जीवनको यो जुन अवसर हो त्यो सार्थक हुन सकोस्। मेरो पुस्तकले दिने र मैले जीवनभर दिइराख्ने, मैले अभ्यास गरिराख्ने एउटा जुन अभियान हो, जुन क्रान्ति हो, त्यो पनि त्यही हो। त्यस कारणले गर्दा मेरो पुस्तकमा लगानी गरिसकेपछि जहाँसम्म मलाई लाग्छ त्यो लगानी निरर्थक हुने छैन, किनकि योबाट सबैभन्दा महँगो, सबैभन्दा महत्त्वपूर्ण ज्ञान, त्यो प्रेमको ज्ञान, त्यो जीवनको ज्ञान, त्यो अध्यात्मको ज्ञान, त्यो सन्तुलनको ज्ञान, सबै कुराहरू चाहिँ यसमा व्यवस्थापन गरिएको छ, व्यवस्था छ, उल्लेख छ।
अब रमेश घर्ती आलोकलाई चाहिँ यो कार्यक्रमको फ्रेममा देखाउँदै गर्दा आम अडियन्सहरूले रमेश घर्तीको प्रतिभा के, आखिर रमेश घर्तीले देखाउन खोजेको के र लेखेको कुरा के भनेर चाहिँ प्रमाणीकरण गर्नको लागि यहाँ बिचमा चाहिँ हामीले हाम्रो सिर्जनाहरूलाई नै देखाउनु पर्ने हुन्छ। त्यस्तो खालको केही सिर्जना छ भने अबको यात्रा सिर्जनाबाट सुरु गरौँ न, के छ?
त्यस्तो अहिले चाहिँ हामी यो पुस्तकको विषयमा कुरा गर्दैछौँ, त्यस कारणले गर्दा चाहिँ त्यो बाँकी सिर्जना साहित्यहरूका कुराहरू मैले गजलहरू पनि लेख्छु, मुक्तकहरू पनि लेख्छु, कहिले कहीँ कतै कविताहरू पनि कोर्छु है। तर विशेष गरेर त्यो भनेको एउटा चाहिँ मेरो साइड पाटो हो।
झट्ट अहिले भन्ने खालको त्यस्तो छ कि?
त्यो पनि हुनसक्छ। म एउटा मुक्तक राख्न चाहेँ। जति बेला चाहिँ जाजरकोटलाई भूकम्पले छेद विच्छेद बनाइसकेपछि त्यसपछि मैले चाहिँ एउटा मुक्तक कोरेको थिएँ। हराएको छ स्वरूप भएको छ बेहाल कसले हेर्छ, हराभरा बस्ती उजाडियो आजकल कसले हेर्छ। हराएको छ स्वरूप भएको छ बेहाल कसले हेर्छ, हराभरा बस्ती उजाडियो आजकल कसले हेर्छ। उता राजनीतिज्ञहरू महलमा पुगेको बेला, उता राजनीतिज्ञहरू महलमा पुगेको बेला, हराएको छ स्वरूप भएको छ बेहाल कसले हेर्छ, हराभरा बस्ती उजाडियो आजकल कसले हेर्छ। उता राजनीतिज्ञहरू महलमा पुगेको बेला बसेको छ जाजरकोट टाँगेर त्रिपाल कसले हेर्छ। उता राजनीतिज्ञहरू महलमा पुगेको बेला बसेको छ जाजरकोट टाँगेर त्रिपाल कसले हेर्छ।
हराएको छ स्वरूप भएको छ बेहाल कसले हेर्छ, हराभरा बस्ती उजाडियो आजकल कसले हेर्छ।
जाजरकोट भूकम्प गइसके पश्चातको यहाँको रचना थियो यो। निकै नै भाव बनायो, एकदम शब्दमा पनि त्यस्तै छ होइन। उता नेताहरूको पनि जोडिएको छ, यता तिरपाल मुनि बसिरहेका ती पीडकहरूको पनि कुरालाई समेटिएको छ। एकदम खुसी लाग्यो। अब यो बिचमा तपाईँलाई अब गजल पनि सुनौला एकछिनपछि होइन, भएसम्म, सम्भव भएसम्म, समय मिलेसम्म। तपाईँले जीवनलाई कसरी हेर्नुहुन्छ, जीवन के हो भनेर सम्झिनुहुन्छ तपाईँ?
जीवनको कुनै एउटा चाहिँ समग्र रूपले भन्नुपर्दाखेरि विश्वव्यापी सिद्धान्त जीवनको हुन सक्दैन। जीवनलाई जसले जसरी बुझ्यो, जसले जसरी स्वीकार गर्यो, जीवनको परिभाषा त्यस्तै हुने गर्छ। जीवनको परिभाषा मान्छेको चाहिँ हेर्ने दृष्टिकोण अनुसार, स्वीकार गर्ने शैली अनुसार र बाँच्ने शैली अनुसार जुन बाँच्ने पद्धति जो छ त्यसले गर्दा चाहिँ हरेक व्यक्तिको, हरेक अनुहारको, हरेक मनस्थितिको आफ्नै किसिमको जीवनको परिभाषा हुने गर्छ। र मेरो हिसाबले भन्नुपर्दाखेरि जीवन एक सुनौलो अवसर बाहेक केही पनि होइन, जो हामीलाई बाँच्नका निम्ति, हामीलाई चाहिँ यो संसारमा आएर केही समय रमाउनका निम्ति, केही समय यहाँको चाहिँ सार्थक अनुभूतिका निम्ति हामीलाई मिलेको यो प्रकृतिद्वारा, यो नियतिद्वारा मिलेको एउटा अवसर बाहेक केही पनि होइन। त्योभन्दा बढी हामीसँग केही छैन। हाम्रा चाहिँ पूर्वीय दर्शनहरूले 84 लाख योनिहरूको यात्रा गरिसकेपछि बल्ल मानिसको जीवन पाइन्छ भनेर जुन व्याख्या गरेका छन् त्यो कतिसम्म सत्य हो त्यसको बारेमा हामी भन्न सक्दैनौँ, किनकि त्यसको परिभाषा अथवा चाहिँ त्यसलाई चाहिँ पुष्टि गर्नको लागि हामीसँग कुनै आधार छैन। तथापि हामी मानिस जतिको सुन्दर जीवन अरू कसैको छैन, त्यस कारणले गर्दा हामीले त्यो कुरालाई पनि सहर्ष स्वीकार गर्न सक्छौँ, ताकि 84 लाख योनिको यात्रा पश्चात प्राप्त हुन्छ नै यो मानिसको जीवन। र जुन जीवन यो प्राप्त भएको छ यो बाँच्नका निम्ति एउटा सुनौलो अवसर हो र यो अवसरलाई सार्थक बनाउनुपर्छ। त्यस कारणले गर्दा जीवनलाई मेरो दृष्टिकोणले हेर्नु पर्दाखेरि यो अवसर मात्रै हो, त्योभन्दा बढी केही छैन।
ठ्याक्कै भन्नुपर्दा मैले एउटा प्रश्नलाई चाहिँ अलिकति इन्टरटेनमेन्टतिर रमाइलोतिर लिन्छु एकछिन होइन। कति हुन्छ नि, कति सिरियसनेस गर्ने, कति हुन्छ नि, कति मोटिभेसनल गर्ने, एउटा इन्टरटेनमेन्टतिर लिन्छु मैले यो प्रश्नलाई। तपाईँले सानै उमेरदेखि अहिले उमेरको हदसम्म कसैलाई माया गर्नुभएको थियो?
माया त जन्मेदेखि माया भन्ने कुरा यो एउटा एकातिर चाहिँ माया संसार नै माया हो, अर्कोतिर माया अथवा चाहिँ यो माया र प्रेम भन्ने कुरा दुई कुरा छ। हजुरले चाहिँ प्रेम सोध्न खोज्दै हुनुहुन्छ, हजुरले प्रेम सोध्न खोज्दै हुनुहुन्छ।
प्रेम एकदम
यो मायाको अर्थ के लाग्छ भने माया भनेको एउटा भ्रम, झुट। तर प्रेमको अर्थ के लाग्छ? त्यो आध्यात्मिक सम्बन्ध, त्यो भावनात्मक सम्बन्ध, त्यो आत्मिक सम्बन्ध हो। कसैप्रतिको सकारात्मक चाह, कसैप्रतिको आकर्षण, कसैप्रतिको चाहिँ त्यो सकारात्मक भावलाई चाहिँ हामीले प्रेम भन्छौँ। तर मायाको अर्थ चाहिँ यहाँ हामीले भ्रम भन्ने बुझ्नुपर्छ।
भनेपछि तपाईँले अहिलेसम्म कसैलाई प्रेम गर्नुभएको छैन?
संसार त प्रेममै चलेको छ नि, प्रेम बिना त यहाँ।
थोरै तपाईँको स्टोरी भनिदिनु न मलाई। जस्तो कि अब हत्तै बोल्नै पर्दा मेरो फर्दर कुरा आइसक्यो, कुरा बोल्दै गर्दा कुनै केटीसँग तपाईँको माया प्रीति बस्यो होइन, अब लेडिज जेन्ट्स बिना चाहिँ यो धरतीमा त मलाई लाग्छ कि केही छँदै छैन, किनकि पुरुष लेडिजको परिपूरक हो, लेडिज पुरुषको परिपूरक हो। यो दुईवटा बिचमा चाहिँ सम्बन्ध नभएसम्म चाहिँ यो मलाई त लाग्छ कि केही चल्दैन भने जस्तै तपाईँको विचारमा चाहिँ अहिलेको हालमा चाहिँ तपाईँले अब अहिले त अब झट्टै तपाईँको प्रेमको कुनै कहानी छ त्यस्तो टाइपको, माया गरेको कतै कहानी?
हजुरले मेल र फिमेल बिचको प्रेमको कुरा ल्याउनु भयो।
एकदम गुड। तपाईँकै कहानी, आफ्नै आफ्नै कहानी भन्नु भन्दैछु मैले।
हजुरले हो मेल र फिमेलको बिचको प्रेमको कुरा प्रसङ्ग उठाउनुभयो। मैले सबैभन्दा पहिला मैले प्रेम गरेको फिमेल मेरो आमा, त्यसपछि मेरो बहिनी।
गुड, यस,
मैले जीवनमा मेरो आमा र बहिनीलाई जति प्रेम गरेँ त्यति सायद मैले कसैलाई गरेको छैन। अझ भन्नुपर्दाखेरि आमालाई भन्दा बढी मैले बहिनीहरूलाई प्रेम गरेँ। र त्यसपछि तेस्रो चरणमा अब प्रेमिकाको कुरा आयो, जुन फिमेलको कुरा ल्याइसक्नुभयो। प्रेमिकाको कुरा मैले गरेँ, कुनै प्रेमिकालाई भन्दा कुनै प्रेमिकाहरूलाई प्रेम गरेँ। किनकि सम्बन्ध भनेको कस्तो हुन्छ भने हामी चाहिँ हाम्रो एउटा प्रेम सम्बन्ध चाहिँ एउटा सीमाभित्र राख्छौँ नि, अथवा चाहिँ कसैसँग प्रेम गऱ्यो भने एकजनासँग प्रेम गऱ्यो भने अर्कोसँग गर्न हुँदैन, एकजनासँग बोल्यो भने अर्कोसँग बोल्न हुँदैन। त्यो हाम्रो चाहिँ एउटा सानो मर्यादा छ। त्यस्तो खालको प्रेममा म पनि परेँ, कसैसँग कसैसँग सम्बन्ध जोडियो। त्यसैले मेरो प्रेमिकालाई म ठ्याक्कै नाम लिन सक्दिनँ, किनकि मेरो प्रेमिका चाहिँ एकपछि अर्को दुई तिनटै बन्यो होला अहिलेसम्म, होइन।
एकदम हो, साहित्यकारहरूको यो हुन्छ यस्तो टाइपको।
र अहिले त मेरो श्रीमती पनि हुनुहुन्छ नि।
एकदम एकदम
त्यसैले गर्दा मैले प्रेम गरेका मान्छेहरू छन्, मैले प्रेम गरिराखेको पनि छु। हिजो आमालाई प्रेम गरेँ, बहिनीलाई प्रेम गरेँ, उहाँहरूलाई गरिराखेकै छु। त्यसपछि प्रेमिकाहरूलाई प्रेम गरेँ र प्रेमिकाहरूसँगको सम्बन्ध एउटा चाहिँ स्थापित नहोला, तर उहाँहरूप्रतिको मेरो सकारात्मक भाव, सकारात्मक दृष्टिकोण, उहाँहरूप्रतिको शुभेच्छा मेरो अझै पनि जिउँदो नै छ। र अब मेरो साथमा सहयात्रीको रूपमा जो चाहिँ मेरो साथमा हुनुहुन्छ, उहाँप्रतिको प्रेम पनि अथाह छ। जति म मेरी आमालाई, जति म मेरो बहिनीलाई प्रेम गर्छु, सम्मान गर्छु, मेरो सहयात्रीसँगको प्रेम पनि त्यति नै छ। योभन्दा बढी मैले कुनै पनि आन्तरिक कथाहरूलाई चाहिँ यहाँ सार्वजनिक गर्न चाहिनँ।
एकदम एकदम खुसी लाग्यो। म अलिकति यो कार्यक्रमलाई रोचक बनाइदिउँ भनेर चाहिँ मैले खासमा तपाईँलाई प्रश्न गर्न खोजेको। तपाईँको पहिलाको प्रेमको अलिकति स्टोरी भन्दाखेरि पनि अलिकति यो कार्यक्रमलाई नै अलिकति मनोरञ्जन बनाउँछ कि भनेर मैले त्यो खालको प्रश्न जोडेको थिएँ। ठिक छ कि छैन? अनि अबको श्रृङ्खलामा हामी के के छ हामीसँग केही त्यस्तो खालको प्रतिभा अथवा केही आम अडियन्सहरूलाई चाहिँ हामीले देखाइहाल्नुपर्ने अथवा सुनाइहाल्नुपर्ने टाइपको एकछिन यसो मन इन्टरटेनमेन्टतिर पनि लिउँ भन्ने के छ, केही छ?
हुनसक्छ, कुनै गजलहरू पनि होला, कविताहरू पनि होला।
एकदम प्लिज।
के गजल हेर्दै?
एकदम गजल, एकदम।
ल, गजल राखिदिनेछु। मैले एउटा गजल मेरो प्रेयसीलाई अथवा चाहिँ मेरो प्रियतमा, मेरो जीवन सङ्गिनीलाई सम्बोधन गरेर लेखेको थिएँ है।
कुरो त आयो नि होइन?
त्यो गजललाई चाहिँ म यहाँ राख्छु। समयले पनि साथ दिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। समयले पनि साथ दिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। आफ्नाहरूले बिर्सिए भनी दुखी रहेछौ तिमी, आफ्नाहरूले बिर्सिए भनी दुखी रहेछौ तिमी।
हो,
समयले पनि साथ दिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। आफ्नाहरूले बिर्सिए भनी दुखी रहेछौ तिमी, पराईले पनि सम्झिनेछ एक दिन पिर नगर,
हो,
र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। धन रित्तिएर आज हामी निर्धन भएका छौँ,
धन रित्तिएर आज,
धन रित्तिएर आज हामी निर्धन भएका छौँ। समयले पनि साथ दिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। धन रित्तिएर आज हामी निर्धन भएका छौँ, निर्धनता पनि रित्तिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर।
हो,
जुन नियतिले तिमीलाई जङ्गारमा धकेलेको हो, हो, जुन नियतिले तिमीलाई जङ्गारमा धकेलेको हो, समयले पनि साथ दिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर।
जङ्गारमा धकेलेको
जुन नियतिले तिमीलाई जङ्गारमा धकेलेको हो, जुन नियतिले तिमीलाई जङ्गारमा धकेलेको हो, ऊ पनि बगरमा अल्झिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। प्रिय तिमीले हाँसेर जीवन बाँच्न पाएकै छैनौ, प्रिय तिमीले हाँसेर जीवन बाँच्न पाएकै छैनौ।
प्रिया तिमीले,
समयले पनि साथ दिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। प्रिय तिमीले हाँसेर जीवन बाँच्न पाएकै छैनौ, बुझेर मृत्यु पनि पर्खिनेछ एक दिन पिर नगर। प्रिय तिमीले हाँसेर जीवन बाँच्न पाएकै छैनौ, बुझेर मृत्यु पनि पर्खिनेछ एक दिन पिर नगर। समयले पनि साथ दिनेछ एक दिन पिर नगर, र चाहेकै ठाउँमा पुगिनेछ एक दिन पिर नगर। एउटा गद्य कविता। यो गद्य कविताहरू फेरि अलिकति शब्दका गहनता हुन्छ, यसमा लयबद्धता भन्ने हुँदैन, यसमा लय अथवा चाहिँ छन्दोबद्ध हुँदैन, तर एउटा भाव र गहनता चाहिँ हुन्छ। यो कविता यसरी सुरु हुन्छ। जब तिमीले मन्द मुस्कुराएको देख्छु अनि म सम्झन्छु आज पूर्णिमा हो। जब तिमीले मन्द मुस्कुराएको देख्छु अनि म सम्झिन्छु आज पूर्णिमा हो। जब तिमी हाँसिदिन्छौ निर्मल हाँसो अनि म सम्झन्छु वसन्तले फुलहरूको यौवन फैलाउँदै पहिलो बहार पसारिरहेको छ। जब तिमी बोल्छौ कोमल शब्दहरूमा प्रेमको श्रृङ्गार मिसाएर, तब यो हृदयले सम्झन्छ अब कुनै सङ्गीत र सरगमको खाँचो छैन जो मैले सुन्न बाँकी होस्। जब तिमीले आफ्ना मसिना औँलाहरूले मेरो रुखो केश मुसारिदिन्छौ, तब आभास यस्तो हुन्छ मानौ कि पवनको झोकाहरूले जीवनको रस ल्याएर भर्दैछ कलिलो मुनाहरूमा। ती हातहरूले जब छोइदिन्छन् मेरो अनुहारको पाखाहरूमा, अनि लाग्छ त्यहाँ फेरि नयाँ बैंस फुलिरहेछ। तिम्रा फिजारिएका केशहरूमा म वर्षाको अपरिमित झरी पाउँछु, तिम्रा निर्दोष आँखाहरूमा म जिन्दगीको इन्द्रेणी पाउँछु। लाग्छ सामिप्यतामा तिम्रो सुगन्ध छ, आनन्द छ जीवनको, रङ्ग छ, उमङ्ग छ श्वासको, आधार छ, आकार छ अस्तित्वको। तब मलाई अपेक्षा केही रहँदैन, तब मलाई अपेक्षा केही रहँदैन बढी, बस मेरो समीपमा तिमी आइदेऊ, फिजाइदेऊ तिम्रो केश, मुस्कुराइदेऊ निर्मलतापूर्वक छोएर मेरो हृदयका भित्ताहरूमा हाँसिदेऊ चञ्चलतायुक्त निर्मल हाँसो। फिजाइदेऊ तिम्रो केश, मुस्कुराइदेऊ निर्मलतापूर्वक छोएर मेरो हृदयका भित्ताहरूमा हाँसिदेऊ चञ्चलतायुक्त निर्बाध हाँसो। अनि बगाइदेऊ प्रेमको झरी र उगारिदेऊ सम्पूर्णताको इन्द्रेणी। फेरि म अधुरो कहिल्यै हुने छैन, फेरि म अपुरो कहिल्यै हुने छैन र भाग्ने छैन अर्को कुनै स्वर्गको अपेक्षामा। यति नै।
यसरी अन्त्य हुन्छ होइन? ठिक छ, खुसी लाग्यो तपाईँका गजल सुन्यौँ, कविता सुन्यौँ होइन? मैले यी गजल कवितालाई नै, साहित्यकारलाई नै प्रश्न गरेँ। खास गरेर जो कोहीले यसरी साहित्य रचना गर्न सक्दैन, त्यो कुरा सबैलाई अवगत भएकै कुरा हो होइन? तपाईँलाई यसरी कस्तो समयमा यसरी सिर्जना गर्न मन लाग्छ? जस्तो कि कस्तो समयमा यस्ता शब्दहरू फुट्छन्, तपाईँले कुन बेलामा कस्तो सिचुएसनमा तपाईँले यस्तो सिर्जना गर्नुहुन्छ, केही छ त्यस्तो खालको?
हजुरले एउटा कुरा चाहिँ जोडिसक्नुभयो, साहित्य जो कोहीले लेख्न सक्दैन भनेर होइन? साहित्य जो कोहीले सिर्जना पनि गर्न नसक्ने कुरा हो, किनकि यो साहित्यभित्रको एउटा गहनता, यो साहित्यभित्रको एउटा रहस्य कस्तो छ भने पहिलो कुरा त मानिस बन्नलाई पनि ऊ एकपटक टुट्नुपर्छ, एकपटक चाहिँ ऊ भत्किनपर्छ। जबसम्म मान्छे भत्किँदैन तबसम्म ऊ फेरि सम्पूर्ण रूपले मान्छे बन्न सक्दैन। र झन् यो साहित्यकार सर्जक बन्न त झनै मुस्किल छ, जब मान्छे टुट्दैन, जब मान्छेले जीवनमा कतै अप्रियता भोग्दैन, कतै उसले चाहिँ दुःख भोग्दैन, कतै धोका पाउँदैन, कतै अभावहरू, कतै चाहिँ त्यो प्रतिकूलताहरू झेल्न सक्दैन, त्यसलाई महसुस गर्न सक्दैन, तबसम्म एउटा साहित्यकार, एउटा सर्जक निर्माण हुन सक्दैन।
धोका पाउँदैन। गुड।
र मेरो साहित्यिक यात्रा, मेरो सृजनशीलताको यात्रा पनि सायद त्यस्तै पेरिफेरीबाट सुरु भएको होला।
गुड।
र अहिलेको परिवेशमा, अहिलेको पेरिफेरीमा मलाई कस्तो परिस्थितिमा चाहिँ सिर्जनाहरू फुर्छन् भनेर हजुरको एउटा प्रश्न भयो। र यसको खासै मलाई मापदण्ड अथवा चाहिँ यसको खासै प्रकृति प्रवृत्ति पद्धति केही हुन्छ जस्तो मलाई लाग्दैन, किनकि यो साहित्य भनेको मैले सिर्जना गर्छु भनेर हुनै सक्दैन है, मैले लेख्छु भनेर यो लेखिँदैन। तर कहिलेकाहीँ चाहिँ यो अचानक होइन कुनै विषयमा त्यो हठात रूपमा चाहिँ अकस्मात अनायास यस्ता शब्दहरू, साहित्यहरू फुरिरहन्छन्। म कहिलेकाहीँ हिँड्दै गर्दा पनि म गजलहरू कोरिराखेको हुन्छु। म सुत्नको निम्ति बिस्तारामा जब पल्टिन्छु तब मैले एउटा चाहिँ शान्तिको महसुस गरेँ भने, मैले एकान्तको महसुस गरेँ भने त्यहाँ पनि मेरो साहित्य फुरिरहेको हुन्छ। अनि कुनै समारोहमा, कुनै कार्यक्रमहरूमा बस्दै गर्दाखेरि पनि त्यहाँ पनि समय सान्दर्भिक परिवेश अनुसारको साहित्य फुर्न सक्छ। र कुनै ठाउँमा चाहिँ मलाई कसैले यस्तो विषयमा चाहिँ लेखिदिनु पर्यो भन्यो भने त्यहाँ चाहिँ मैले कोसिस गरेर पनि नआउन सक्छ। त्यसैले साहित्य यो चाहिँ जब मनले एउटा चाहिँ आनन्द, एउटा चाहिँ शान्तिको महसुस गर्छ अथवा चाहिँ कुनै विषयवस्तु, कुनै परिस्थिति, कुनै त्यो चाहिँ अवस्थाको महसुस गर्छ, तब चाहिँ साहित्यको सिर्जना हुने गर्छ।
हामी साहित्यिक कुरा गर्दैछौँ यति बेला। साहित्यिक भलाकुसारी भइरहेको छ र कार्यक्रममा पनि एकदम निकै रमाइलो भइरहेको छ। ताकि तपाईँको जीवनशैलीदेखि लगेर तपाईँले रचेका रचनाहरूदेखि लगेर तपाईँको लाइफ स्टाइलदेखि लगेर हरेक कुराको यहाँ फेरि फेरिमा हामी घुमिरहेका छौँ यति बेलाको यो कार्यक्रम बहसमा। फेरि तपाईँकै जीवनतिर जान्छु मैले। तपाईँको जीवनमा तपाईँको घरमा बोलिने नाम रमेश घर्ती मगर अथवा रमेश घर्ती हो।
हजुर,
त्यसको पछाडि चाहिँ आलोक तपाईँले राख्नको खास कारण चाहिँ के थियो? त्यसको के अलिकति ब्रिफिङ गर्न सक्नुहुन्छ?
मेरो नाम अथवा चाहिँ मेरो प्रेमपूर्वक मलाई राखिएको, मलाई साथीहरूले, घर परिवारले चिन्ने नाम रमेश। अनि मेरो बुवाले अझ छुट्टै नाम राख्नुभयो राकेश। उहाँको चाहिँ बहुत मनपर्ने नाम हो राकेश। अहिले पनि घरमा बुवाले बोलाउँदाखेरि राकेश भन्नुहुन्छ। अनि यो सँगै आलोक किन जोडियो त भने जब मैले समाज, परिवेश, देश र दुनियाँको विषयमा अध्ययन गर्न थालेँ, चासो राख्न थालेँ, खोज गर्न थालेँ र मैले जब चाहिँ धेरै अध्ययन, धेरै गहिराई र त्यो वर्तमान समाजलाई, परिस्थितिलाई र विभिन्न दर्शनहरूलाई, सिद्धान्तहरूलाई अध्ययन गर्दै जाँदाखेरि मैले मानिसको जीवनमा कहीँ कतै कमीहरू भेटाएँ कि मान्छेको जीवन त्यस्तो छैन जस्तो हुनुपर्थ्यो, मान्छेले जसरी बाँच्नु पर्थ्यो त्यसरी बाँच्न सकिरहेको छैन र मान्छेका स्वभावहरू जस्तो हुनुपर्थ्यो त्यस्तो छैन। फलस्वरूप के भयो त भने हाम्रो समाजमा एउटा यस्तो व्यथिति, एउटा यस्तो किसिमको परिस्थिति निर्माण भयो जहाँ चाहिँ हामी आफूलाई पनि आफू हाम्रो चाहिँ अस्तित्वलाई महसुस गर्न सक्दैनौँ।
मतलब हामी मानिसहरूभित्र कहीँ कतै अन्धकार छाइरहेको छ, मानिसहरूको चरित्रमा, त्यो बाँच्ने शैलीमा, प्रकृतिमा, पद्धतिमा त्यो किसिमको चाहिँ एउटा अन्धकार छ, जसलाई चाहिँ मान्छेले पहिचान गर्न र चिन्न सकिरहेको छैन र जसबाट मुक्ति पाउन आवश्यक छ। र अब मेरो ध्येय भनेको के हो त भने मान्छेभित्र रहेको त्यो जुन नकारात्मकता छ, जुन चाहिँ प्रतिकूलता छ, जुन एउटा अन्धकार छ, त्यसलाई चाहिँ मैले मेरो विचारबाट, मेरो सिद्धान्तबाट, मेरा लेख रचनाबाट, मेरो दार्शनिक यात्राबाट, मेरा पुस्तकहरूबाट, मेरा शब्दहरूबाट मैले त्यो कुरालाई चाहिँ चिरफार गर्नुपर्छ र ऊभित्रको तटस्थ मानवलाई उजागर गर्न सक्नुपर्छ, अथवा चाहिँ मान्छेको जीवन बाँच्ने पद्धति जो छ त्यसलाई चाहिँ जागृत गराउनुपर्छ र उसलाई चाहिँ जीवनको महसुस गराउनुपर्छ भन्ने ध्येयले मैले चाहिँ त्यो किसिमको एउटा चाहिँ आफ्नो नाम मैले आफैलाई दिएँ, त्यो आलोक। आलोकको अर्थ हुन्छ प्रकाश, उज्यालो, ज्ञान, धर्म, प्रज्ञा। यसलाई चाहिँ हामीले यसका यति धेरै अर्थहरू लाग्छन्, उषा, रश्मि, किरण। मतलब जुन अन्धकार छ, जुन प्रतिकूलता छ, त्यसलाई चाहिँ जित्नु छ, त्यसलाई बदल्नु छ र त्यसलाई एउटा चाहिँ उज्यालोपना, एउटा चाहिँ सकारात्मकता, एउटा अनुकूलतामा लैजानु छ। त्यो मेरो नामले पनि मलाई चाहिँ त्यो किसिमको प्रेरणा दिइरहन्छ, घचघच्याइरहन्छ। त्यसैले मेरो नाम आलोक मैले आफैले राखेको।
पक्कै पनि तपाईँले आफ्नो आलोकको परिभाषा पनि दिइसक्नुभयो। एकछिन फेरि म अर्कै प्रश्नतिर जान्छु। त्यो प्रश्न थियो तपाईँको बाल्यकालको यात्रा, तपाईँ बाल्यकालमा तपाईँको स्वभाव, तपाईँको बाल्यकालमा तपाईँको घर फ्यामिलीको अवस्था, तपाईँको बाल्यकालदेखिको अहिलेसम्मको यात्रा, अनि तपाईँले चाहिँ तपाईँले पढेको विद्यालय, तपाईँ कसरी यो ठाउँमा पुग्नुभयो, तपाईँको एक क्लासदेखिको यात्रा अहिले कहाँ पुग्दै हुनुहुन्छ, अथवा तपाईँको त्यो पारे के भन्छ त्यो गाउँमा जन्मिएको त्यो आलोक अहिले यो ठाउँमा आइपुग्दा त्यो कस्ता कस्ता बाधा अर्चनाहरू भोग्नु पर्यो, तपाईँले तपाईँको दिमागमा भएसम्मका केही सेयर गर्नु न।
म मेरो बाल्यकाललाई सम्झिँदै गर्दाखेरि अथवा चाहिँ मेरो जुन पृष्ठभूमि, म अहिलेको आलोकको पछाडि अथवा चाहिँ आलोकको पछाडि त्यो रमेशको पृष्ठभूमि जो छ त्यसलाई सम्झिँदै गर्दाखेरि धेरै लामो कहानी बन्न सक्छ, धेरै लामो श्रृङ्खलाहरू बन्न सक्छन्। त्यस कारणले गर्दा म सर्ट छोटोमा भन्न सक्छु। म चाहिँ त्यो जुन एउटा चाहिँ धौलाकोटको गाउँमा अथवा चाहिँ त्यति बेलाको धौलाकोट, अहिलेको रामीडाँडाको के अरे बारेकोटको वडा नम्बर 1, त्यति बेलाको 9 नम्बर वडामा जन्मिएको बेलामा चाहिँ म जन्मिँदै गर्दा र त्यहाँको परिवेशलाई मैले महसुस गर्दै गर्दाखेरि म मेरो परिवारमा चाहिँ सबैभन्दा जेठो सन्तान र मेरो बुवा पनि जेठो। र त्यति बेलासम्म म जब जब मैले आफूलाई महसुस गर्ने भएँ त्यति बेलासम्म चाहिँ मेरो बुवा आमा एक्लो हुनुहुन्थ्यो। बुवा आमाको जुन मेरो बुवाको बुवा आमाले चाहिँ छोडेर गइसक्नु भएको थियो। अनि भाइ बहिनीहरू जो हुनुहुन्थ्यो उहाँहरू पनि लगभग लगभग छोडिसक्नु भएको थियो, कोही भारततिर हुनुहुन्थ्यो, कोही सबै बाहिरतिर हुनुहुन्थ्यो। र त्यति बेला चाहिँ मेरो परिवारको 3 जना सदस्य, मेरो बुवा, मेरो आमा अनि म। र म अहिले पनि सम्झिन्छु त्यो दिन जति बेला चाहिँ म सानो हुँदाखेरि मलाई हेरिदिने, त्यहाँ चाहिँ हेर्ने मान्छे, मलाई केयर गर्ने मान्छे नहुँदा मेरो घरमा एउटा कुकुर थियो रातो। त्यो कुकुरको समीपमा त्यो कुकुरसँग चाहिँ मेरा दिनहरू बित्थे, किनकि बुवा आमा घरको एक अब यो दुई दम्पति मात्रै, उहाँहरूले चाहिँ सबै थोक गर्न पर्थ्यो। जग्गा जमिन त्यो बेला धेरै थियो होइन, जति धेरै दुःख गरे पनि खासै अब उब्जनी चाहिँ त्यति पर्याप्त मात्रामा नहुने, तर त्यो पशुवस्तु पनि धेरै भएको। अनि उहाँहरूले चाहिँ धेरै दुःख गर्नु पर्थ्यो। मलाई हेरिदिने मान्छेसम्म नहुँदाखेरि मेरो त्यो कारुणिक पल मेरो जीवनको त्यति बेला चाहिँ मेरो साथी, मेरो त्यो हेर्ने मेरो धाई, त्यति बेला चाहिँ अब जति बेला चाहिँ मेरो घरमा त्यो एक्लोपन थियो, त्यो परिस्थिति थियो, त्यहाँ कोही मान्छे बिरामी नै भइहाल्यो भने पनि उपचारको निम्ति लैजानका निम्ति मान्छेहरूलाई खबर गर्यो भने खबर पनि पुग्न सक्ने अवस्था थिएन। त्यो एक्लोपन, एक्लो ठाउँ, घर जङ्गलको नजिकै घर, एकदम एकान्त, त्यो कस्तो कस्तो होइन, त्यो भयावह जस्तो अवस्था। अहिले त अब पछिल्लो समय चाहिँ बाघ, जङ्गली जनावरहरूको त्यस्तो डर छैन, तर त्यो बेलामा चाहिँ घर नजिकै पनि बाघहरू आउँथे। घरबाटै बाघले कुकुरसम्म पनि उठाएर लगेको घटना पनि थियो। र त्यो बेलामा त्यस्तो ठाउँमा चाहिँ म एक्लै बस्नु पर्थ्यो, बुवा आमाले चाहिँ घरमा समय दिन नपाउने। एउटा धेरै सङ्घर्ष गरिसकेपछि स्थापित भयो, परिवार पनि बिस्तारै ठुलो भयो। बहिनीहरू मभन्दा पछाडि चारवटा बहिनीहरू जन्मे, चारवटा बहिनीहरू जन्मिसकेपछि मभन्दा पछिको बहिनी चाहिँ बितिसकेपछि त्योभन्दा पछिका तिनवटा बहिनीहरू अहिले मेरो साथमा छन्, सकुशल छन्, राम्रा छन्, असल छन्। र उनीहरू भइसकेपछि अलिकति चाहिँ मेरो साथी पनि भयो। सानोमा मैले घरमा चाहिँ काम चाहिँ धेरै गर्नु पर्थ्यो। मैले जो एउटा चाहिँ हुन्छ नि औसत रूपमा चाहिँ गाउँघरको बच्चाहरू खेल्न पाउँछन्, साथीहरूसँग रमाइलो गर्न पाउँछन्, भलिबल खेल्छन्, फुटबल खेल्छन्, कबड्डी खेल्छन्, डन्डी बियो खेल्छन्, यावत के के खेल्छन्। मलाई त्यो सबै खेलहरूको, त्यो गाउँघरमा खेलिने सबै खेलहरूको समावेश त के कति सबै खेलहरू मलाई नाम पनि थाहा छैन।
है। मैले खेलकुदमा जीवनमा कहिले सहभागी हुन पाइनँ, किनकि त्यो मलाई वातावरण नै हुन्थेन है। अनि त्यो मैले घर परिवारलाई घर धान्नु पर्थ्यो, घरभित्रकोदेखि लिएर जङ्गलको घाँस दाउराको काम पनि गर्न पर्थ्यो। अब घरमा त अब गाउँमा त घट्ट पिस्नुपर्छ है, त्यो घट्ट पिस्ने पनि स्कुल जाँदाखेरि मैले त्यो पिस्नको लागि गहुँ मकै बोकेर घट्टसम्म छोडेर गएर स्कुल पढेर फर्किँदाखेरि चाहिँ त्यो पनि ल्याएर आउनु पर्थ्यो। त्यो पनि त्यो हाम्रो त अब एउटा चाहिँ त्यो प्रक्रिया पद्धति नै भइहाल्यो, गाउँघरको सिस्टम नै भइहाल्यो। र मैले अलिकति त्योभन्दा बेसी नै अरूहरूले भोग्नेभन्दा बेसी नै मैले पारिवारिक त्यो सेरोफेरोमा मैले भोगेको हुँला। र पछि बहिनीहरू ठुलो भइसकेपछि चाहिँ मैले त्यो कुराहरूबाट बाहिर निस्किएँ। पछिल्लो समय चाहिँ त्यो जिम्मेवारीहरूबाट बाहिर निस्किएँ र मैले लगभग लगभग +2 मैले एसएलसी रामीडाँडा कालिका आदर्शबाट गरेँ र कालिका आदर्शबाट एसएलसी गर्ने विद्यार्थीहरूमा हामी पहिलो ब्याचका विद्यार्थी 25-26 जना थियौँ र 25-26 जनामा 13-14 जना मात्रै पास भयौँ। र +2 मैले लिम्साबाटै गरेँ, वीरेन्द्र ईश्वरीबाट। र त्यति बेलसम्म मैले गाउँ नै छोडिसकेको थिइनँ। र जब बिएड पढ्नको लागि पहिलोपटक सदरमुकाम पसेँ, त्यति बेला सदरमुकाम त मेरो लागि कुन दुनियाँ हो कुन दुनियाँ थाहै थिएन। सदरमुकाम भनेको मेरो लागि चाहिँ अर्कै देश जस्तो पनि लाग्थ्यो। र म त्यति बेला स्नातक पढ्न आएको मान्छे, त्यति बेला यो सदरमुकाम पनि मलाई नौलो लाग्थ्यो। र त्यो सदरमुकामबाट यहीँ बसेर मैले स्नातक गरिसकेपछि यहाँको वातावरणलाई बुझिसकेपछि अनि अर्को चाहिँ मेरो स्वभाव के थियो भने म पढ्ने कुरामा चाहिँ धेरै घोत्लिरहने, पढिराख्ने, म एकदम पुस्तकहरू अध्ययन गरिराख्ने। मलाई बाह्य कुराहरूमा अरू कुराहरूमा या त घरमा हुँदाखेरि अब घरको कामकाजमा चाहिँ सीमित भइयो होला, त्यसपछि खेल्ने रमाउने उमेर, त्यो रमाउने रमाइलो गर्ने साथीहरूसँग घुम्ने त्यो त मलाई समय नै मिलेन। मलाई जति समय मिल्थ्यो त्यो समय मेरो पुरा किताबमै खर्च हुन्थ्यो है। मैले किताबमै समय बिताएँ। अनि मलाई साथीहरूले चाहिँ पढनदास भनेर सम्बोधन गर्नुहुन्थ्यो, त्यो बेला आज पनि सम्झना आउँछ, पढनदास भन्नुहुन्थ्यो। अनि यहाँ स्नातक पढ्दाखेरि पनि म पढनदास नै थिएँ। त्यस कारणले गर्दा चाहिँ कसैसँग आकर्षण भएर कसैसँग चाहिँ प्रेम गरेर त्यो टाइम पास गरेर चाहिँ रमाइलो गर्ने अवसर खासै मैले पाइनँ। र मेरा प्रेमिकाहरू भए तापनि उहाँहरूसँग पनि अब सामाजिक सञ्जालबाट बसे प्रेम होइन, सामाजिक सञ्जालबाट कुराकानी भयो, खासै अरूहरूको जस्तो प्रेम सम्बन्ध मेरो पनि छैन जस्तो अहिलेका समयका प्रेम सम्बन्धहरू हुन्छन् है। कतिपयले चाहिँ प्रेमी प्रेमिका कम श्रीमान श्रीमती धेरै हुन्छन् अहिले आन्तरिक रूपमा, बाह्य रूपमा चाहिँ प्रेमी प्रेमिका तर आन्तरिक रूपमा श्रीमान श्रीमती हुन्छन्। तर मेरो सम्बन्ध त्यसरी रहेन कोहीसँग पनि।
एकदम आलोकजी, अब तपाईँको अब कार्यक्रमको अब अन्तिम अन्तिमतिर छौँ भन्दैछ, समय पनि अलिकति अलि अबेर भइसकेको छ। कार्यक्रमको अन्तिममा त्यो छुट्याउने प्रयास गर्छु म।
गजल राखेँ। एक दिन यस्तो पनि हुने होला सोचेकै थिएन, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिएन। एक दिन यस्तो पनि हुने होला सोचेकै थिएन, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिएन। जसको भरोसामा यो प्राण बचाइराखेको हुँ, जसको भरोसामा यो प्राण बचाइराखेको हुँ, एक दिन यस्तो पनि हुने होला सोचेकै थिएन, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिएन। जसको भरोसामा यो प्राण बचाइराखेको हुँ, उसैले श्वास रोकिदिने होला सोचेकै थिएन, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिएन। सोचेको थिएँ प्रेमको सागरमा डुबिरहनेछु, सोचेको थिएँ प्रेमको सागरमा डुबिरहनेछु, एक दिन यस्तो पनि हुने होला सोचेकै थिइनँ, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिइनँ। सोचेको थिएँ प्रेमको सागरमा डुबिरहनेछु, तर किनारमै अल्झिने होला सोचेकै थिइनँ, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिइनँ। कसैले बगाउँदा पनि निरन्तर यौवनको झरी, कसैले बगाउँदा पनि निरन्तर यौवनको झरी, एक दिन यस्तो पनि हुने होला सोचेकै थिइनँ, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिइनँ। कसैले बगाउँदा पनि निरन्तर यौवनको झरी, आफू प्यासमै तडपिने होला सोचेकै थिइनँ, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिइनँ। कहिल्यै फर्किन्न यो बाचा गरेर गएका मान्छे, कहिल्यै फर्किन्न यो बाचा गरेर गएको मान्छे, एक दिन यस्तो पनि हुने होला सोचेकै थिइनँ, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिइनँ। कहिल्यै फर्किन्न यो बाचा गरेर गएको मान्छे, फेरि याद बनेर फर्किने होला सोचेकै थिइनँ। कहिल्यै फर्किन्न यो बाचा गरेर गएको मान्छे, फेरि याद बनी फर्किने होला सोचेकै थिइनँ। एक दिन यस्तो पनि हुने होला सोचेकै थिइनँ, बिर्सनै नसक्नेले बिर्सने होला सोचेकै थिइनँ।
पक्कै पनि यो गजल हाम्रो अन्तिम थियो आलोकजीको। यति बेलासम्म व्यस्त बावजुदका कारण पनि हामीले यो कार्यक्रम सिर्जना गरेका छौँ। यो कार्यक्रम सिर्जना गरिसकेपछि अन्त्यमा स्टार टेलिभिजन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैभन्दा पहिलो कुरा त स्टार टेलिभिजनको सञ्चालक, कार्यक्रमको प्रस्तोता हजुर स्वयं रिदम बाबुलाई पनि म आभार प्रकट गर्न चाहन्छु, किनकि यो जुन अवसर, मेरो केही अभिव्यक्तिहरू, मेरा केही भावनाहरू, मेरा केही सिर्जनाहरू यो तमाम दर्शकहरूमाझ राख्ने एउटा सुनौलो अवसर राखिदिनु भएको छ। यो अवसर जुराइदिनु भयो, यसको लागि चाहिँ हजुरप्रति म कृतज्ञ आभारी छु। र साथसाथै स्टार टेलिभिजन हेर्नुहुने अथवा चाहिँ यो कार्यक्रमलाई चाहिँ जुनसुकै माध्यमबाट पनि हेर्नुहुने, यसमा सहभागी हुनुहुने, पार्टिसिपेट हुनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो यो कार्यक्रम, हाम्रो चाहिँ यो स्टार टेलिभिजनको यो श्रृङ्खलाहरूलाई श्रृङ्खलाबद्ध रूपमा आउने जुन कार्यक्रम छ यसलाई नछुटाइकन हेर्नुहोला। र साथसाथै मेरो पुस्तकलाई पनि यदि सम्भव भएसम्म अध्ययन गर्नका लागि त्यो पनि जमर्को गर्नुहोला र साथै यो कार्यक्रमलाई, यो टेलिभिजनलाई माया गर्नुहोला र साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
आलोकजी धन्यवाद, धेरै धेरै धन्यवाद छ आलोकजीलाई। व्यस्त बावजुदका कारण पनि समय मिलाएर स्टार टेलिभिजनमा समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तपाईँ को कहाँदेखि हेर्दै हुनुहुन्छ स्टार टेलिभिजन? स्टार टेलिभिजनलाई तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नै पर्ने, छुटाउनै नहुने टेलिभिजन हो जस्तो लाग्छ मलाई। यो टेलिभिजन प्रसारण हुन्छ जाजरकोटबाट। यो जाजरकोटमा रहेका प्रतिभाहरू, गजल, कविता, निबन्ध जस्ता लुकेका कलाहरू, लुकेका प्रतिभाहरू, जाजरकोटमा लुकेका आवाजहरू, लुकेका धेरै प्रतिभाहरू, जाजरकोटको सम्पदाहरूलाई चाहिँ प्रस्फुटन गर्ने भनेर चाहिँ त्यही हेतुले चाहिँ हामीले यो कार्यक्रम सिर्जना गरेका छौँ। यो कार्यक्रम गङ्गाचन्द्र मिडिया प्रणालीद्वारा सञ्चालित छ। एकैसाथ स्टार टेलिभिजन र दमालिका पोस्टबाट एकैसाथ प्रसारण हुने कार्यक्रम पनि हो। हेरेर साथ दिनुहोला। र तपाईँ अहिलेसम्म यो टेलिभिजनमा जोडिनु भएको छैन भने भर्खरै जोडिनुहोला। त्यहाँ चाहिँ सब्सक्राइब, लाइक र सेयरको बटनमा चाहिँ थिचेर एउटा सदस्य बनिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ श्रृङ्खला हेर्नको लागि तपाईँले चाहिँ मेरो पेजलाई फलो गर्नुहोला भनेर चाहिँ आजको कार्यक्रमलाई चाहिँ यसरी नै अन्त्य गर्न चाहन्छु म। हवस् त, धन्यवाद।